मेन समस्या भनेको फोक्सोको हो मेरो। सास हुँदा सास हुन्छ। यस्तो मन हुन्छ भनेर मैले सोचेको थिएन।
नमस्कार, शुभ बिहानी यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि सबैजना आरामै हुनुहुन्छ। अब यो गर्मी सुरुवात भएको छ नि त, यो बढ्दो गर्मीको साथसाथै अनि यो वायु प्रदूषण एकदमै बढिरहेको छ कि बाहिर हिँड्ने बेलामा होइन, पुरै बिना मास्क त हिँड्नै सकिरहेको छैन कि। अनि धुलो त्यही माथि अहिले मान्छेहरूले पुरै के डढेलो लगाएर भन्नुहुन्छ भने होइन, यहाँबाट उता परसम्म प्रष्ट रूपमा केही पनि देखिरहेको छैन कि। डाँडाहरू पनि नेपालमा अहिले चाहिँ जे होस् अहिले चाहिँ एकदमै धेरै पल्युसन बढिरहेको छ। धुवाँ बाटो बनेको भएर धुलो उस्तै छ बा, त्यही भएर हल्का मलाई पनि हल्का बिरामी भइरहेको छ होइन। त्यही भएर सबैभन्दा पहिला चाहिँ हाम्रो स्वास्थ्य नै हाम्रो ठुलो धन हो। त्यही भएर आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला। अनि बाहिर हिँड्ने बेला मास्क लगाएर हिँड्नुहोस् अनि प्रशस्त मात्रामा पानी पिउनु होला है त। अनि आज चाहिँ म बिहान बिहान आएर मस्त यहाँ प्रवचन दिइरहेको छु नि त स्वास्थ्यको बारेमा होइन। मैले चाहिँ प्रायः घुमेको डुलेको बच्चाहरूसँग फोन गरेको यस्तै भ्लगहरू हालिरहेको हुन्छु नि त। त्यही भएर आज चाहिँ मैले बिहानै अलिकति सिरियस पारामा चाहिँ भ्लग स्टार्ट गरिरहेको छु नि। त्यही भएर तपाईँलाई अचम्म लाग्न सक्छ होइन। तर सबैभन्दा हाम्रो प्रायोरिटी भनेको हाम्रो स्वास्थ्य हो होइन। आफ्नो सबैभन्दा पहिला चाहिँ आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्छ। अहिले यहाँ नेपालको उसमा हेर्ने सन्दर्भमा हेर्ने हो भने पनि क्यान्सर पीडितहरू धेरै देखिनु भएको छ। छिमेकी पालिका म्याग्दी 8 कापसवाडाका प्रेम थापाजी हुनुहुन्छ होइन, उहाँ चाहिँ अहिले फोक्सोको क्यान्सरले पीडित हुनुहुन्छ। उहाँको आर्थिक अवस्था चाहिँ अलिकति नाजुक भएको कारण चाहिँ हङकङबाट आर्थिक सहयोग आएको रहेछ होइन। यो कुरा जब मैले सामाजिक सञ्जालबाट चाहिँ जानकारी भयो, ठुलो सहयोग त होइन, सानो सहयोग भए पनि अब थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै अब सोही आर्थिक सहयोगमा चाहिँ म पनि जोडिन चाहेको भएर चाहिँ आज म चाहिँ त्यतातिर जाँदैछु है। म चाहिँ अहिले बाबाहरूसँग 5 नम्बर वडा कार्यालय आइपुगेँ। हामी चाहिँ अहिले म्याग्दे गाउँपालिका वडा नम्बर 5 को कार्यालयभित्र प्रवेश गर्दैछौँ। सभा हल।
सम्पूर्णमा एकमुष्ट नमस्कार। मेरो नाम गङ्गाबहादुर थापा, मेरो पुरानो गाउँ म्याग्दे गाउँपालिका वडा नम्बर 5, मुलाबारी। अहिले फिलहाल चाहिँ मेरिनघाट तनहुँ वडा नम्बर 6 पूर्वघाट नगरपालिका। कार्यक्रमको सुरुवात गरौँ। त्योभन्दा पहिला म यसै म्याग्दे गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री शिवबहादुर आलेबाट म अनुमति चाहन्छु। सबभन्दा पहिला त यो चाहिँ कोही औपचारिक कार्यक्रम होइन, यसलाई चाहिँ एउटा सहयोगको कार्यक्रम हुनाले चाहिँ सबैले चाहिँ वडाको प्रतिनिधिजीहरू चाहिँ यथास्थानमा सबभन्दा पहिला वडा अध्यक्षज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु।
नमस्कार है।
त्यसपछि वडा सदस्य चिनीमाया थापाज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गरेँ। यसै म्याग्दे गाउँपालिका वडा नम्बर 5 मुलाबारी बस्ने विपिन थापा मगर हङकङमा के भन्छ अरे आफ्नो नोकरीको सिलसिलामा उहाँले सिर्फ 5 दिनमा कलेक्सन गरेर उहाँले चाहिँ प्रेम थापाको लागि सहयोग उठाउनु भएको थियो। उहाँहरूको नाम चाहिँ म यस प्रकारले भन्न गइरहेको छु। 27 जनाको यहाँ चाहिँ हङकङबाट चाहिँ कलेक्सन भएको छ। 1 नम्बरमा छ म्याग्दे 5 मुलाबारीका विपिन थापा, उहाँले चाहिँ हङकङ डलर 730 रुपियाँ। उहाँ चाहिँ तनहुँ समाज हङकङको प्रवक्ता हुनुहुन्छ। र मिना थापा नयाँ बस्ती उहाँको माइती भिमाङमा उहाँको बिहा भएको र तनहुँ समाज हङकङको सदस्य, उहाँ हङकङ डलर 600 दिनुभएको थियो। र यस्तै प्रकारले दीपिका थापा बन्दीपुर 6 तनहुँ समाज हङकङको सदस्य, उहाँले चाहिँ हङकङ डलर 200 दिनुभएको छ। त्यस्तै प्रकारले विकास नेपाली व्यास नगरपालिका 5 दमौली तनहुँ हङकङबाट उहाँले चाहिँ हङकङ डलर 200 रुपियाँ दिनुभएको छ। उहाँ चाहिँ अल्पसङ्ख्यक समाज तनहुँ समाज हङकङको अध्यक्ष है। अनि यस्तै प्रकारले पुष्कर लुङ्गेली ब्यास नगरपालिका 2 तनु समाज हङकङको सल्लाहकार, उहाँले हङकङ डलर 250 दिनुभएको छ। श्री कुश थापा ब्यास नगरपालिका 14 केशवटार तनहुँ, उहाँ चाहिँ हङकङ समाज तनहुँको कोषाध्यक्ष हुनुहुन्छ, उहाँले हङकङ डलर 400 दिनुभएको छ। र श्री भोज आले ब्यास नगरपालिका 2 तनु समाज हङकङको कोष संयोजक, उहाँले हङकङ डलर 1000 दिनुभएको छ। प्रेम गुरुङ ब्यास नगरपालिका सतीशवारा तनु समाज हङकङको न्यू वर्तमान अध्यक्ष, उहाँले हङकङ डलर 1000 दिनुभएको छ। यस्तै प्रकारले जीवन आले ब्यास नगरपालिका 2 तनु समाज हङकङको सदस्य, उहाँले हङकङ डलर 500 दिनुभएको छ। यस्तै प्रकारले सुमित गुरुङ ब्यास नगरपालिका 8 कोटथोक तनु समाज हङकङको उपाध्यक्ष, उहाँले हङकङ डलर 300 दिनुभएको छ। त्यस्तै प्रकारले अग्नि थापा म्याग्दे 4 छाङ चोक्रे तनु समाज हङकङका सदस्य हुनुहुन्छ, उहाँले चाहिँ हङकङ डलर 700 दिनुभएको छ। त्यस्तै प्रकारले तेज गुरुङ भानुदस चिसापानी तनु समाज हङकङको वर्तमान अध्यक्ष, अहिले चाहिँ उहाँको चाहिँ तनु समाज हङकङको वर्तमान अध्यक्ष, उहाँले चाहिँ 1000 डलर दिनुभएको छ। त्यस्तै प्रकारले दल राणा लमजुङ बेसी सहर 2, उहाँले 300 डलर हङकङ डलर दिनुभएको छ। त्यस्तै प्रकारले दुर्गा थापा म्याग्दे 5 काफलसरा तनु समाज हङकङको सदस्य, उहाँले 1000 डलर दिनुभएको छ। विक्रम थापा ब्यास नगरपालिका 5 पाटन दमौली तनु समाज हङकङको सदस्य, उहाँले 500 डलर दिनुभएको छ। प्रकाश गुरुङ लमजुङ कपुर गाउँ, उहाँले चाहिँ 200 डलर हङकङ दिनुभएको छ। र त्यस्तै प्रकारले नवीन थापा भीमा नगरपालिका 6 तनु समाज हङकङका कार्य समिति सदस्य, उहाँले 300 डलर दिनुभएको छ। अर्को झरना पाटा मगर ब्यास नगरपालिका 2 लमजुङ तनु समाज हङकङको उहाँ महिला विभाग सदस्य हुनुहुन्छ। त्यस्तै प्रकारले माया थापा ब्यास नगरपालिका 4 तनु समाज हङकङ महिला विभाग सदस्य, उहाँले 205 रुपियाँ डलर दिनुभएको छ। अर्को डिम्पल मगर ब्यास नगरपालिका 2 तनु समाज हङकङ महिला विभाग सदस्य, उहाँले 205 डलर दिनुभएको छ। नरेन्द्र सिंह राणा शुक्लागण्डकी 4 दुलीगढा तनु समाज हङकङको उहाँ सहकोषाध्यक्ष हुनुहुन्छ, उहाँले 300 डलर दिनुभएको छ। तिलक गुरुङ गोरे भाइ म्याग्दे 5 झिरबास हाम्रै गाउँतिरको होइन, तनु समाज हङकङको सदस्य, उहाँले गोरे भाइले चाहिँ 250 डलर दिनुभएको छ। त्यस्तै गरी मिना कुमारी गुरुङ ब्यास नगरपालिका 3 दमौली तनु समाज हङकङको सदस्य, उहाँले 210 डलर दिनुभएको छ। त्यस्तै प्रकारले भीम राणा शुक्लागण्डकी 4 दुलीगढा तनु समाज हङकङको सांस्कृतिक संयोजक हुनुहुन्छ, उहाँले 257 डलर दिनुभएको छ। त्यस्तै प्रकारले तुल थापा मगर म्याग्दे 5 छाङ मुलाबारी, हाल चाहिँ उहाँ युकेमा कार्यरत हुनुहुन्छ, उहाँले चाहिँ हङकङ डलर 1000 दिनुभएको छ। उहाँ चाहिँ अहिले कालाभैरव मन्दिर निर्माण बाटो समिति सल्लाहकार तथा कालाभैरव ट्राभल्सको डाइरेक्टर पनि हुनुहुन्छ। अर्को छ श्री रोशन गुरुङ शुक्लागण्डकी 1 अर्चले तनहुँ समाज हङकङका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ उहाँ तथा गुरुङ चलचित्र का नायक पनि हुनुहुन्छ। उहाँले चाहिँ हङकङ डलर कति दिनुभयो, 200 डलर दिनुभयो है। टोटल जम्मा गरी हङकङमा उठेको चाहिँ हङकङ डलर 12,012 यसरी उठेको थियो। र यस्तै प्रकारले ढकबहादुर थापा म्याग्दे 5 छाङ मुलाबारी, हाल उहाँ कुवेतमा कार्यरत हुनुहुन्छ, उहाँले चाहिँ 310 रुपियाँ दिएर पनि सहयोग गर्नुभएको छ। यो चाहिँ सबै के हो, विपिन थापा मगर हङकङदेखि हजुर 3010 3010 रुपियाँ कलेक्सन गरेर टोटल चाहिँ 2,14,421 रुपियाँ चाहिँ प्रेम थापाको नाममा आएको छ है।
3010 होला। 3010 होला। हजुर, 300 भन्दा।
तनहुँ जिल्ला म्याग्दे गाउँपालिका वार्ड नम्बर 5 छाङ साबिक छाङ मुलाबारी निवासी विपिन थापाज्यूले हङकङमा रहेर पनि हङकङवासीहरूसित 5 दिनको कलेक्सनमा उहाँले जम्मा जम्मी हङकङ डलर 12,012 कलेक्सन गरेको छ। त यसलाई नेपालीमा रूपान्तरण गर्दाखेरि 2,14,421 रुपियाँ उहाँले उहाँको संयोजकत्वमा सङ्कलन भएको छ। यो पैसा चाहिँ बिमारी म्याग्दे गाउँपालिका वार्ड नम्बर 5 काफल सरा क्यान्सर पीडित प्रेम थापाज्यूलाई हस्तान्तरण गर्न हाम्रो वडा अध्यक्ष यसै वडाका शिवबहादुर आलेज्यूलाई अनुरोध गर्दछु। जम्मा 2,14,421 रुपियाँ है। म्याग्दे गाउँपालिका वार्ड नम्बर 5 चिमखान निवासी उहाँ हरिप्रसाद साकी उहाँ दमको बिमारी हुनुको कारणले हाम्रो चिनीमायाको पहलमा, म्याडमज्यूको पहलमा चाहिँ उहाँ उतातिर बातचित गरेर उहाँ विपिन थापा मगरको व्यक्तिगत सहयोगमा चाहिँ उहाँलाई 5000 रुपियाँ फेरि आएको छ। उहाँको नाम छ हरिप्रसाद सार्की। उहाँको दमको बिमारी हुनुहुन्छ। उहाँले चाहिँ विपिन थापा मगरज्यूले चाहिँ 5000 छुट्टै पठाउनु भएको छ। यो चाहिँ मेरो हातबाट दिउँ कि
हुन्छ हुन्छ, दिनुहोस्।
मैले है, यो विपिन थापाले पठाउनु भएको हजुरलाई उहाँको पहलमा। यो प्रेम थापाको सहयोगको कार्यक्रम हुँदा हुँदा हामी पनि अब गाउँको निवासी, खरियाङटारमा बसेको निवासीहरूले चाहिँ बाटोमा आउँदा आउँदा हामीले पनि मन बनाइयो होइन।
हजुरले
यसमा म्याग्दे 5 मुलाबारीमा रहनुहुने र अहिले फिलहाल खरियाङटारमा बस्नुहुने जीवन थापा, प्रेम आले, गङ्गाबहादुर थापा, पर्सिङ थापा अनि पूर्णिमाया थापा सेराटार 057बाट यो टोटल कलेक्सन हामीले 9006 रुपियाँ हामीले छुट्टै अहिले आउँदा आउँदा बाटोमै कलेक्सन गरेर प्रेमको लागि हामीले छुट्टै सहयोग दिन चाहिँ म पर्सिङ थापाको हातबाट दिन चाहन्छु
मेरोबाट अनि के दिइराखेँ मेरो एकछिन दिएको बेलामा त्यही छ, क्यामेरा आउँछ।
है। 21 रुपियाँ जोड्दाखेरि प्रेम थापालाई चाहिँ टोटल आजको हस्तान्तरण चाहिँ 2,24,021 रुपियाँ उहाँले बुझिसक्नु भएको छ है त।
हामी
हाम्रो तर्फबाट म्याडमले केही गरेर राख्नुहोस्।
ल अब
हजुर हाम्रा निवासी प्रेमबहादुर थापाजीको लागि हामीले वडा समिति 5 जनाको तर्फबाट रु 10,000 आज सहयोग स्वरूप उहाँलाई प्रदान गर्न चाहेका छौँ। र हामी आज वडा परिवार सबैजना छैनौँ र दुईजना हुनुहुन्न यहाँ, दुईजना नभए पनि हामीले उहाँको सहयोग पनि यहीँ संलग्न गरेर हामी 5 जनाको तर्फबाट रु 10,000 उहाँलाई हस्तान्तरण गर्न चाहन्छौँ।
त यहाँ यति भन्दै मेरो पनि भनाइहरू अन्त गर्दै म पनि जान चाहन्छु। नमस्कार। बसेर।
सबैलाई नमस्कार छ है। म म्याग्दे 5 कापसोरा निवासी प्रेमबहादुर थापा क्यान्सर पीडितलाई यो हङकङवासीले माया र सपोर्ट गरेर यतिसम्म 5 दिनको उमा चाहिँ यतिसम्म गर्नुभयो। त्यो हङकङवासीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। के भन्नु, त्यही त यो हङकङवासी लगायत अरू देशका साथीभाइ र यही म्याग्दे 5का वडाका सदस्य अध्यक्षहरूलाई सबैलाई क्यान्सर पीडितलाई चाहिँ सहयोग गरिदिनु भएका धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अरू त म भन्नै सकेन।
अहिले तपाईँको स्वास्थ्य अवस्था के छ?
अहिले त्यो किमो पनि के अरे पहिला 600 700 एमजीको हाल्थ्यो, अहिले 700को मात्रै हाल्छु। अहिले के अरे 700को 600को चाहिँ हाल्दैन मैले, अलिकति कम हुन्छ, डक्टरले पनि कम हुन्छ, तर के अरे 700को चाहिँ हाल्ने तर 600को चाहिँ नहाल्ने, अलिक कम के अरे रिकभर हुँदै गर्छ भनेछ। तर अब यो किमो भनेको अब कतिसम्म हाल्नुपर्छ त्यो थाहा भएन, डक्टरलाई पनि थाहा छैन। तर डोज घटाउँदै जान्छ अरे, डोज घटाउँदा चाहिँ अब लास्ट स्टेप, अब हुन त मेरो क्यान्सर भनेको फर्स्ट स्टेप हो, के अरे सुरुवात हो, निकै के अरे डक्टरले पनि निकै हुन्छ भन्छ, तर किमो चाहिँ प्रत्येक 20 के अरे 22 दिनमा चाहिँ उ गर्नैपर्छ, चलाउनै पर्छ भन्छ।
कति खर्च हुँदो रहेछ?
हजुर,
खर्च कति लाग्दो रहेछ एकचोटि तपाईँ किमो हाल्नुपर्छ?
पहिला किमो चलाउँदा लगभग 25 त्यो त्यहीँभित्र फार्मेसीमै पाउँदा चाहिँ लगभग के अरे 24-25 हजार लाग्थ्यो। अब बाहिर कहिले त्यहीँ पाउँछ कहिले पाउँदैन, बाहिरबाट मगाउँदा त्यही हो 1000-1200 चाहिँ फरक परेर आउँछ। प्रायः जसो चाहिँ बाहिरबाटै किन्नुपर्छ।
त्यहाँ चाहिँ भए पनि अब डक्टरहरूले अथवा त्यहाँको फार्मेसीको उहरूले चाहिँ छैन भन्छ। अनि बाहिरबाट मगाउँदा त्यही 1000-1500 फरक परेर आउँछ त्यो एउटै औषधि पनि। जे होस् अब अहिलेसम्म 9वटा किमो चढाइसकेँ।
जस्तै अहिले अब भनौँ न देश विदेश पनि घुम्नुभयो, बिरामी पर्नु भएको छ होइन,
अब कति
हजुर।
अब तपाईँको ज्यान जोगाउनको लागि भनेर चाहिँ विभिन्न देशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ।
हजुर।
यो सहयोग लिनुपर्ने अवस्था चाहिँ किन आयो तपाईँलाई?
अब सहयोग लिने भनेर मैले कति 7वटा किमो हाल्दासम्म चाहिँ मैले के अरे कसैसँग पनि माने के अरे उ गरेको थिएन, मसँग थियो पैसा। अब मलाई पनि सोचेको थिएँ कि किमो भनेको 9-10वटा हालेपछि चाहिँ बन्द गर्छ होला। त्यतिसम्म हाल्दा चाहिँ अब मेरै पैसाले थाम्छ, किन साथीभाइलाई गुहार्ने, किन दुःख दिने भनेर मैले हामी बुढाबुढी सल्लाह भएर कसैलाई पनि थाहा थिएन। तर किमो चढाउँदै गयो, डाक्टरलाई सोधेको, डाक्टरले भन्छ यो किमो भनेको रोकिन्न, कन्टिन्यू हाल्नुपर्छ, तर डोज घटाउँछ, कन्टिन्यू हाल्छ भन्यो। त्यही भएर त्यो भनेपछि त अब मसँग भएको पैसा त अब 6-6वटा किमो हाल्दै सकियो। अब कन्टिन्यू हालिराख्नु पर्दा त मसँग पैसा छैन, मेरो आम्दानी स्रोत पनि छैन। अब कमाउने भनेकै मै हो, मेरो एउटा छोरी छ र हामी बुढाबुढी मात्र छौँ। अनि साथीभाइसँग सल्लाह माग्यो, अब के गर्ने त भनेर अब साथीभाइसँग दिदीभाइ दिदीबहिनी अब इष्टमित्रसँग चाहिँ सल्लाह मागेर के अरे सहयोग मागेँ मैले। अब आफ्नो ज्यान त सास हुँदासम्म आश भन्छ, जोगाउनु पऱ्यो भनेर मैले त्यो अभियान के अरे सुरु गरेँ। आर्थिक अवस्था पनि नाजुकै भइहाल्यो, अलिअलि भएको पैसा पनि अब अपरेसन गर्दा सकियो, त्यसपछि किमो चढाउँदै सकियो। सकिएपछि त अब के अरे त्यो किमो भनेको के अरे कन्टिन्यू हालिराख्नु पर्ने रहेछ। अब एक दिन के अरे अर्को महिना हाल्छु यो महिना हाल्दैन भन्ने चाहिँ नमिल्दो रहेछ। त्यही भएर अनि अब के अरे सहयोग मागेको।
छोरी कत्रो हुनुहुन्छ?
अहिले छोरी मेरो 10 वर्ष, 5 क्लासमा पढ्छ,
10 वर्षको पाँचमा।
10 वर्ष 5मा पढ्छ।
के छ तपाईँको सपना चाहिँ? बिरामी हुनुहुन्छ छोरीको लागि होइन, कस्तो सपना देख्नु भएको छ? भविष्यमा के बनाउने सोच गर्नुभएको छ?
अब भविष्य के अरे भविष्यमा सोच त थुप्रै छन्, तर मेन भनेकै मेन आएकै अब यस्तो अवस्था छ।
छोरीमा देखेको सपना पुरा गर्न सक्दिनँ कि भन्ने लाग्छ।
त्यही त यो एउटा मात्रै छोरी छ, त्यसलाई पनि अब उमा के अरे पढाउन सकेको छैन। त्यो माथि म यस्तो बिरामी आज किन यस्तो भित्रबाट
मनोबल बढाउने हो क्या, त्यो मनोबल गिराउने होइन।
होइन। मैले आमा बाप बित्दा त म के अरे कन्ट्रोल गरेर बसेको, तर आज के भयो के भयो यस्तो मन हुन्छ भनेर मैले सोचेको पनि थिएन। आज त्यो चाहिँ आफ्नै बाउ र आमा मर्दा त म मन बुद्ध गरेर बसेको मान्छे, तर आज के भन्नु मेरो भित्री मनदेखि नै
म ठिक हुन्छु, अब औषधि गरिरहेको छु, निको भएर फेरि पनि होइन हिँडेको दिनमा फर्किन्छु भन्ने भित्र आँट त छ नि तपाईँसँग, छैन?
अहिले के अरे अब मेरो क्यान्सर भनेको फर्स्ट स्टेप हो। फर्स्ट स्टेपले त अब के अरे 100% निको हुन्छ। अब पहिलाकै जस्तो के अरे नफर्किए पनि तर के अरे जे होस् हिँडडुल गर्ने के अरे उ गरेर हिँड्ने चाहिँ आश चाहिँ छ, हुन्छ। अब के अरे अब सबै देश विदेशमा बस्नेहरूले सबैले सहयोग गर्नुपर्छ, अब नेपालमै बस्नेहरूले सबैले सहयोग गर्नुपर्छ। त्यही के अरे सहयोगले त मेरो ज्यान बचाइ हुने भएको छ। नभए त अब अहिलेको अवस्थामा के अरे गाह्रो छ, के अरे उ गर्ने त जुटाउने त मेन भनेको किमो चढाउने हो र किमो चढाएपछि चाहिँ निको हुन्छ। मनमा त छ पुरै। फेरि पछिकै अवस्थामा चाहिँ फर्कोस् भनेर त साथीभाइहरूले चाहिँ विदेशमा नेपालमै बस्ने भनेर सहयोग गर्नुभएको छ।
यति बेला भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई, तपाईँको शुभचिन्तकहरूलाई के भन्नुहुन्छ तपाईँ?
त्यही त अब नेपालमा बस्ने सबै साथीभाइ दिदीबहिनी इष्टमित्र सबैलाई र विदेशमा बस्ने सबै मलाई जुन जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई चाहिँ अब म जस्तो पीडित, अब मेरो के अरे इन्कम पनि आउने बाटो छैन। मै हो के अरे इन्कम गर्ने भनेको मेन के अरे रुख भनेकै मै हो। अब मै यस्तो बिरामीमा के अरे बसेको अवस्थामा अब विदेशमा नेपालमा बस्नेहरूले सहयोग गर्नुपर्छ, पहिलाकै स्थितिमा पुऱ्याउने भनेर सहयोग गर्नुपर्छ। उनीहरूलाई चाहिँ अब मैले त के दिन सक्छु, उही मुरी मुरी धन्यवाद, धेरै धेरै धन्यवाद भन्न चाहिँ चाहन्छु।
शरीरमा कस्तो त्यो दुखाइहरू पनि महसुस हुन्छ, अप्ठ्यारोपनहरू आउने, अरू रोगहरू होइन, यो आक्रमण छिटो गर्ने यस्तो के लक्षणहरू यताउता?
यता यो अपरेसन गरेको चाहिँ अब जे होस् एक वर्ष पुरा भएको छैन, त्यो एक वर्ष डेढ वर्षसम्म त त्यो अपरेसन गरेको के अरे दुख्छ भन्थ्यो, तर दुख्ने त दुख्छ, यो चिसोमा झन् झन् दुख्यो, अहिले गर्मीमा पनि दुख्छ दुख्ने त। तर अरू त्यो के अरे पहिला चाहिँ अब त्यो मेन समस्या भनेकै फोक्सोको हो, मेरो समस्या भनेको फोक्सो सास फेर्ने गाह्रो हुन्थ्यो।
सास फेर्न गाह्रो हुने।
तर जे होस् अहिले चाहिँ अब किमो चलाउँदै गइरहेको छ, नौवटा त गइसक्यो। गएपछि चाहिँ जे होस् अहिले उकालोमा पनि अलिअलि के अरे हिँड्दा चाहिँ खासै महसुस चाहिँ के अरे थकाइ जस्तो सेसे चाहिँ हुन्न, तर अलिक धेरै नै हिँड्यो भने त हुन्छ पनि, तर अलिकति अलिकति हिँड्दा चाहिँ खासै हुन्न। तेर्सोमा त म जति नै हिँड्छु, त्यो उकालोमा चाहिँ अलिकति सास बढ्छ, तर त्यो के अरे बिस्तारै बिस्तारै चाहिँ रिकभर हुन्छ भन्दैछ डाक्टरले पनि।
धन्यवाद हाम्रो पत्रकार मित्र हाम्रो राजकुमार आलेज्यूलाई। विशेष गरेर आज हाम्रो क्यान्सर पीडित प्रेमबहादुर थापा मेरो सानो साला पनि पर्नुहुन्छ, उहाँलाई हङ्कङमा जुन कार्यरत हाम्रो चाहिँ हङकङबाट हाम्रो विपिन थापाको पहलमा 27 जनाले भन्नुभएको थियो, 27 जनाले चाहिँ जुन सहयोग गर्नुभएको छ, विशेष गरेर हाम्रो वडाको कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हङकङमा रहनुहुने हाम्रो विपिन थापाको टिमलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, 27।
र हाम्रो प्रेमको चाहिँ अवस्था पहिला धेरै हामीले देख्दा बुझ्दा सबै कुरा साह्रै राम्रो चाहिँ एउटा उसमा घरानामा हुर्किएको सबै कुरा चाहिँ भएको मान्छे अब यो रोगले गरेर यस्तो हुँदो रहेछ भन्ने कुरा त अहिले हामी सबैले देख्नु पर्यो। योभन्दा एक वर्ष अगाडि, 1.5 वर्ष अगाडि हाई हेलो सबै कुरा त्यो बिचमा आएर हाम्रो साला बाबुले धेरै हामीसँग पनि ग्याप भयो होइन, हामीसँग ग्याप पनि भयो। ग्याप हुँदै गर्दा पछि एक दिन अचानक खैरेनीमा भेट्न पुग्यो। अब मैले त यस्तो पो छ भेना, म त काठमाडौँ जाँदैछु भनेर भन्दै गर्दा मलाई अचम्म लाग्यो। त्यो भएर अब सालालाई मैले के भन्छु भने नआत्तिनुहोस्, धैर्य गर्नुहोस्, सहयोगको हात अझै पनि फैलिन्छ, आउँछ है। तपाईँको चाहिँ मैले शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु। हामी सबैले कामना गरौँ हाम्रो चाहिँ प्रेमको चाहिँ स्वास्थ्यमा अझै सुधार भएर जाओस्। जुन डाक्टर साहबले भनेअनुसार सुधार हुन्छ भनेपछि हामीले अलिकति आत्मबल पनि बढाउनु पर्यो। कति पनि यो नैराश्यता भएर असाध्यै चाहिँ यो म यस्तो भएँ उस्तो भएँ भन्ने खालको सोच नबनाउनुहोस्। अलिकति मनोबललाई चाहिँ अगाडि बढाएर म यो अझै म पहिलेको अवस्थामा म आउँछु। अब अघि नै भनिसकेको छ फर्स्ट स्टेप, यो मेरो फर्स्ट स्टेप हो भनेको छैन। अब यो दोस्रो तेस्रोमा त अलि सुनेको अलिक गाह्रै हुन्छ अरे, तर यो फर्स्ट स्टेपमा अब सुधार हुँदै जाओस् भन्ने हाम्रो शुभकामना पनि छ। र भन्दै हाम्रो वडाको टिमबाट जुन आज हाम्रो विपिन थापा, हाम्रो हङकङ निवासी विपिन थापाले चाहिँ वडा कार्यालयबाट चाहिँ यसरी चाहिँ वितरण गरिदिनु पर्यो, हाम्रो गङ्गा भदै अब भान्जाहरू सबै आउँछन् भनेपछि आज संजोगले हाम्रो बम सर, हाम्रो धर्म भान्जा सबै चाहिँ यहाँ उपस्थित, हाम्रो मिङसङजी उपस्थित हुनु, हामी एकै ठाउँमा उपस्थित हुन पाउँदा पनि हामीले धेरै गर्व गरेका छौँ। एकदम चाहिँ सालालाई धेरै धेरै चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दै र हरिबाबुलाई पनि केही रकम, दमको पीडित हो, केही रकम भन्दाखेरि त हामीलाई चाहिँ अब रासनकै कुरा गरेको थियो हाम्रो विपिनले, पछि आएर होइन नगदै दिँदा राम्रो होला भन्ने गरेर मैले केही रकम मात्रै, मलाई सालाबाबुले यताउता यति उति भन्नु भएन, केही रकम मैले चाहिँ नि उहाँ त्यो चिमखानको भाइलाई पनि केही रकम सहयोग गरेको छु है बेला, त्यो चाहिँ अब सँगै राखेर त्यो चाहिँ एउटा प्रदान गरिदिनु होला हजुरकै चाहिँ रोहबरमा भन्ने कुरा गर्नुभएको थियो। र आज हाम्रो हरिबाबु पनि आउनु भएको छ र हाम्रो प्रेमशाला हरिबाबुको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हाम्रो आर्थिक सहयोग कार्यक्रमपछि अब हामी चाहिँ घरतिर प्रस्थान हुँदैछौँ।
म्याग्दे 5 कपालसराका प्रेमबहादुर थापालाई आर्थिक सहयोग गर्नुहुने सहयोगी मनहरुलाई धेरै धेरै धन्यवाद भन्दै आजको भ्लग यहीँ गर्न चाहन्छु। बाई बाई, शुभ दिन।